कम्तीमा प्लिज 15 दिनभित्र एयरपोर्टको टोयलेट चाहिँ नि सफा बनाउनु होला। त्यसको लागि पैसा धेरै लाग्दैन। टोयलेट चाहिँ नि तपाईँ ट्रली पनि बनाउनु, टोयलेट चाहिँ डी साहब कति बेहाल अवस्थामा छ भन्ने कुरा हेर्नु होला। 15 दिनपछि म आफै पनि एयरपोर्ट जान्छु, हेर्छु, यदि भएन भनेदेखि चाहिँ म डी साहबकहाँ आफै आउँछु। एक अनि एउटा मात्रै छ।
हामी निर्देशन दिनेवाला छौँ।
अनि अर्को कुरा चाहिँ मैले किनभने यो निर्देशन पनि समितिको निर्देशन 25 वर्षदेखि पत्रकारिता गरे सभापतिज्यू, यो मन्त्रालयले कति कार्यान्वयन गर्छ गर्दैन थाहा छ त्यो पनि, तर यो टोयलेट चाहिँ सफा गर्नु होला एक। अर्को कुरा त्यो एक्सरे गर्ने ठाउँमा त्यो जुन लाइनिङ काठको टेबल बनाएर हामी ब्यागेजहरू सार्छौँ नि, त्यो यति खुइलेको छ कि, यति खुइलेको छ कि त्यो ठाउँमा बरु ग्रेनाइट राखिदिनुहोस्। त्यो ठुलो पैसा लाग्दैन, 50,000 1 लाखमै पनि हुन्छ, त्यो पनि लाग्दैन। त्यति त गरौँ न। यति दुईटा कुरा चाहिँ 15 दिनमा हेरिन्छ है। मैले चाहिँ यति अनुरोध गरेँ। हस्, धन्यवाद सभापतिज्यू।
लिस्टबाट हटाउने विषय जस्ता विषय चाहिँ एउटा चाहिँ नि प्राधिकरणको चुनौतीको रूपमा रहेको छ। हामीले यसलाई क्रमिक रूपमा हटाउने क्रममा यो क्यानलाई चाहिँ नि सर्भिस र रेगुलेटरीको रूपमा अलग सेपरेट गर्नको निमित्त ऐनको मस्यौदा ड्राफ्ट गरेर पहिला पेस पनि गरिसकेको थियौँ। तर पछि अब यो विधायन ऐन आइसकेपछि नियमावली समेत पेस गर्नुपर्ने भएकोले यसको हामी अन्तिम चरणमा छौँ। अब हामी यो पेस गरिहाल्छौँ। हाम्रो सम्भवतः यो असार महिनाभरिमा कानुन मन्त्रालयमा हामीले पेस गरिसक्नेछौँ भन्ने बाचा पनि गरिसकेका छौँ। अब एयर सेफ्टी लिस्टमा हटाउने सम्बन्धमा अहिले हाम्रो डिजी साहब भर्खर जानुभएको छ। उहाँले चाहिँ नि करेक्टिभ एक्सन प्लान चाहिँ युमा पेस गरिसक्नु भएको छ। उहाँहरूले अध्ययन गरेर त्यो विषयमा पेस गर्नु, अब पछि हामीलाई थप केही डकुमेन्टेसन माग्नुभयो भने त्यही अनुसार हामी यहाँबाट उपलब्ध गराउनेछौँ।
इन्डियासँग भएको हाम्रो एग्रिमेन्टमा यी तिनवटै रुटहरू चाहिँ नि हामी नेपाललाई दिनलाई एग्री गर्छौँ भनेर एउटा एग्रिमेन्ट भएको छ। तर त्यो एग्रिमेन्टलाई चाहिँ नि इम्प्लिमेन्टेसनमा ल्याउनको लागि केही त्यहाँ चाहिँ टेक्निकल लेभलमा चाहिँ हजुरको चाहिँ केही अवरोधहरू आएका छन्। विगतदेखि नै यसमा प्रयास पनि नभएको होइन, तर हजुरको कुनै पनि रुट तब आउँछ प्र्याक्टिसमा जब दुईवटा मुलुकका रुट हेर्ने निकायहरूले, यो रुट हेर्ने निकायहरूले एकै दिन साइमल्टेनियसली एकै दिन एउटै समयमा आफ्नो एरोनोटिकल इन्फर्मेसन पब्लिकेसन भन्छौँ हामी, यो चाहिँ नि रुटहरू पब्लिस हुने, एरोड्रोम्सहरू पब्लिस हुने एउटा किताब हुन्छ। त्यसमा चाहिँ नि दुइटै मुलुकले चाहिँ नि त्यहाँ पब्लिस गर्नुपर्ने हुन्छ। त्यसको लागि एयरपोर्ट अथोरिटी अफ इन्डिया र सिभिल एभिएसन अथोरिटी अफ नेपाल बिच यसमा विभिन्न चरणमा हाम्रो चाहिँ नि कन्भर्सेसन कम्युनिकेसन नभएको होइन, तर कोभिडभन्दा अगाडि चाहिँ नि यो चाहिँ डिरेल भएको देखिन्छ। म यहाँ आउँदाखेरि पनि स्टडी गर्दै थिएँ, 2019मा भएको लास्ट मिटिङपछि चाहिँ नि मिटिङ भएको रहेन रहेछ। त्यसको लागि अहिले हाम्रो माननीय परराष्ट्र मन्त्रीज्यूको यो इन्डियाको भिजिटमा यो विषय उठेको छ र यसको लागि हामीले जोइन्ट टेक्निकल टिम नेपाल र India, airport authority of India र सिभिल एभिएसन अथोरिटी अफ नेपाल बिचको जोइन्ट टेक्निकल टिम बिच चाहिँ मिटिङ गराएर यसलाई अगाडि बढाउनु पर्ने छ। यो टेक्निकल लेभलमा काम हुन बाँकी छ। पोलिसी लेभलमा एग्रिड भइसकेको, टेक्निकल लेभलमा यो काम नभइरहेको अवस्था थियो कोभिडभन्दा अगाडिदेखि नै। त्यसको लागि हामीले म नभनौँ, हाम्रो टिमले क्यानबाट हामीले मन्त्रालयमा पत्राचार गरिसकेको अवस्था छ। मेरो विचारमा श्रीमान सचिवले मन्त्रालयबाट निर्णय गरेर त्यो विषय परराष्ट्र मन्त्रालयमा पठाइसक्नु भएको छ र यो अब चाहिँ नि फर्दर यसमा केही कम्युनिकेसन हाम्रो लामो समयदेखि ग्याप भइरहेको विषय चाहिँ कम्युनिकेसन चाहिँ इस्टाब्लिस हुन्छ र यसले अगाडि बढाउँछ भन्ने विषय भयो। एउटा रुटको विषयमा मैले यो राखेँ हजुर। यसमा हामीले अहिले तत्काल एक हप्ताको दौरानमा यो गरेको काम यो भयो। अब धेरै विषय चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा आएका छन्। हामीसँग भएका डकुमेन्ट्सहरू उपलब्ध गराउनलाई कुनै पनि यसमा ऊ भएन। हामीले ओभरसाइट एजेन्सीलाई विभिन्न समयमा उपलब्ध गराउँदै आइरहेका छौँ, गराउनु पर्ने हाम्रो दायित्व पनि हो, जिम्मेवारी पनि हो, हामीले दिइ पनि रहेछौँ, यसमा समस्या नै भएन। तर हामीले बुझ्नुपर्ने कुरा अघि नै श्रीमान सचिवले पनि भन्नुभयो, हाम्रो देशमा बन्ने एयरपोर्ट कसरी बन्छ भन्ने कुरामा चाहिँ नि अब हाम्रो यो समितिले चाहिँ नि यस विषयमा दिशानिर्देश गर्नुपर्ने दिन आएको छ। अब आजको मितिमा पनि हामीले जुन तरिकाले एयरपोर्ट बनाउँथ्यौँ त्यही तरिकाले एयरपोर्ट बनाउने हो भने चाहिँ नि हामीलाई यसरी ठुला ठुला इन्फ्रास्ट्रक्चरमा भएको लगानीले चाहिँ ब्याङ्क्रप्सीतिर लैजान्छ, at least Civil Aviation Authority of नेपाललाई। अहिले यो ठुलो कन्ट्र्याक्चुअल र हजुरको चाहिँ नि डेट सर्भिसिङको लाइबिलिटीमा अब बिस्तारै यसको अहिले भन्नुभयो मान्य सदस्यजीले पनि अब ऋण तिर्ने बेला आएको छ, त्यसकारण त्यसमा हामीले रिथिङ्क गर्नुपर्ने, हाम्रो मोडालिटीलाई चाहिँ नि क्लियर बनाएर मात्र हामी अगाडि बढ्नुपर्ने अवस्था छ। हामीसँग 55वटा विमानस्थल छन्। ती 55वटा विमानस्थलहरूमा भएका पूर्वाधारहरूमा सेफ्टीमा हामीले लगाउनु पर्ने दिन छ। त्यसकारण नयाँ विमानस्थल बनाउनुभन्दा पनि अब हामीले हामीसँग भएका विमानस्थलहरूमा हामीले चाहिँ highest level of safety standards कसरी मेन्टेन गर्ने, हाम्रा यात्रुहरूलाई, हाम्रो नेपाली अथवा भनौँ विदेशी यात्रुहरूलाई हाम्रोमा हवाई उडान हुँदाखेरि कसरी चाहिँ सेफली ल्यान्ड गराउने, इफिसियन्टली ल्यान्ड गराउने भन्ने दिशातर्फ हाम्रो इन्भेस्टमेन्ट मोडालिटी कन्स्ट्रक्सनबाट हामी चाहिँ यतातिर लाग्यो भने हाम्रो सेफ्टीमा इन्हान्समेन्ट हुन्छ जस्तो लाग्छ। हाम्रो बजेट नपुग पनि होइन, त्यो बजेटलाई चाहिँ हामीले कसरी रोल आउट गर्ने भन्ने विषयमा चाहिँ नि सम्मानित यो हाम्रो समितिले चाहिँ नि सोच्नुपर्ने र त्यसमा दिशानिर्देश गर्नुपर्ने बेला आएको छ जस्तो मलाई लाग्छ। एउटा यो भयो भने एयरपोर्ट सञ्चालन तब हुन्छ, हामीले एकदमै क्लियरली यो कुरा पनि राख्नुपर्ने हुन्छ। हामीले विदेशमा हामी धेरैजना भ्रमणमा पनि जान्छौँ, हामीले देखेका छौँ कुनै पनि टर्मिनल हेऱ्यौँ भने हामीले एउटै टर्मिनलमा त्यही मुलुकको जहाजले भरिभराउ भएको हुन्छ। सिङ्गापुर जान्छौँ, सिङ्गापुर एयरलाइन्सबाट एउटै टर्मिनल भरिएको हुन्छ। कतार जान्छौँ, कतार एयरवेजकै जहाजबाट टर्मिनलका टर्मिनल भरिएको हुन्छ। त्यसकारण हाम्रा विमानस्थलहरू तब सञ्चालनमा आउँछन्। हाम्रो एभिएसनको ग्रोथलाई हामीले कसरी सोच्नु पर्यो भन्दाखेरि हाम्रा वायु सेवाहरूको ग्रोथ सँगसँगै हाम्रा इन्फ्रास्ट्रक्चरहरूको ग्रोथ हुनु पर्यो। इन्फ्रास्ट्रक्चरको ग्रोथ गर्ने हामीले, तर हाम्रा वायु सेवाहरूमा भएका वायुयानहरूको सङ्ख्यालाई बढाउन नसक्ने हो भने हामीले त के गर्यौँ त भन्दाखेरि पसल थाप्यौँ, अब मेरोमा चाहिँ ग्राहक आउँछ कि आउँदैन भनेर कुरेर बसेका छौँ। त्यसकारण त्यसरी हुँदैन, हामीसँग त त्यो बिजनेस गर्ने सामान छैन। त्यसकारण यी विमानस्थलहरू सञ्चालनमा ल्याउनलाई कुनै पनि ठुलो कुरा होइन जस्तो लाग्छ मलाई। यदि हामीसँग सफिसियन्ट नम्बर अफ एयरक्राफ्ट हाम्रै होम क्यारियरहरूसँग अथवा भनौँ न हाम्रै नेपालमा दर्ता भएका वायु सेवाहरूसँग हामीसँग चाहिँ नि एम्पल नम्बर अफ एयरक्राफ्ट हुने हो भने त्यसले डिमान्ड क्रिएट गर्छ। अहिले हामीलाई डिमान्ड क्रिएट गर्नको लागि नै, यो रुट इस्ट्याब्लिस गर्नको लागि नै हामीले विदेशी वायु सेवाहरूको भर परिराख्नुपर्ने अवस्था आएको छ। हामीले फ्लाइ दुबईलाई कुरिराख्नु पर्यो, हामीले चाहिँ जजिरा एयरवेजलाई कुरिराख्नु परेको अवस्था छ। त्यस कारण वान्स रुट इस्ट्याब्लिस हुन्छ, डिमान्ड क्रिएट हुन्छ, त्यसपछि त अरू विदेशी एयरलाइन्स त स्वतः आउँछ। टिआईमा 26-27वटा चाहिँ वायु सेवाहरू किन आइरहेका छन् भन्दाखेरि त्यो रुट अलरेडी इस्ट्याब्लिस छ। त्यस कारण हामीले यसलाई चाहिँ नि त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ। त्यस कारण हामीले एयरपोर्ट सञ्चालन गर्दाखेरि एयरपोर्टलाई छुट्टै इन्डिभिजुअल अथवा छुट्टै इन्फ्रास्ट्रक्चरको रूपमा आइसोलेटेड रूपमा सोच्यौँ भने चाहिँ नि एयरपोर्ट सञ्चालन गर्न सकिन्न। तर सबै स्टेक होल्डर्सहरू कन्क्रिट रूपमा एकै ठाउँमा आएर हाम्रो अपरेटर्सहरूलाई बिजनेस इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पर्ने हुन्छ। एउटा सानो उदाहरण मात्र दिन्छु म। हामीले अब नेपालमा कुनै पनि हाम्रा अपरेटर्सहरूले जहाज किन्नु पर्यो भने भ्याट लाग्छ। एडिसनल अपफ्रन्ट कस्ट भइसकेपछि हाम्रा लगानीकर्ताहरूले कसरी वायुयान नेपालमा भित्र्याउँछ? त्यस कारण यस्ता विषयवस्तुहरू पनि यससँग सम्बन्धित विषयहरू हुन्। त्यस कारण हामीले रुटको विषय वा त्यहाँ एयरपोर्ट किन आज चाहिँ नि हाम्रो चाहिँ सञ्चालन भइरहेको छैन भनेर यसरी हामीले सोच्नुभन्दा, आइसोलेटेड रूपमा सोच्नुभन्दा कन्क्रिट रूपमा यसरी हामी गयौँ भने र कन्सन्ट्रेटेड इफोर्ट त्यसरी इन्टिग्रेटेड राख्यौँ भने चाहिँ नि यसमा रिजल्ट आउँछ जस्तो लाग्छ। एटिआर 72सम्मै त्यहाँ जान्छ। अब यो वेदर अरू चाहिँ नि हजुरको चाहिँ नि हाम्रो टरेनहरू नजिक नजिक छ क्या विमानस्थलको, त्यसकारण चाहिँ नि त्यहाँ लिमिटेसन्सहरू हुन्छ। जस्तै त्यहाँ सकिन्छ, तर अगेन हामीले इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ नि रिटर्न, अघि नै हजुरहरूले नै भन्नुभयो, आज मैले कुनै विमानस्थलमा आइएलएस राखेँ भने तपाईँको रिटर्न नहेरिकन किन राख्नुभयो भनेर तपाईँले नै मलाई प्रश्न भोलिको दिनमा सोध्नुहुन्छ र मैले त्यसको जवाब दिनुपर्ने हुन्छ। तसर्थ हामीले सबै कुराको स्टडी गरेर हामीले गर्नुपर्ने हुन्छ। मोटामोटी मैले यति नै